अर्थतन्त्रमाथिको निरन्तर दबाव, विकासका लागि ऋण लिनै पर्ने बाध्यता, बढ्दो मूल्यवृद्धि तथा देशको अर्थतन्त्र रेमिट्यान्सले धानिरहेको अवस्थामा उच्च अङ्कमा कर्मचारीहरूको तलब बढाउन सिफारिस गरिएको छ। मुख्य सचिव सुमन राज अर्यालको अध्यक्षतामा रहेको तलब भत्ता पुनरावलोकन समितिले आगामी आर्थिक वर्षका लागि कर्मचारीहरूको तलब बढाउन सरकारलाई सिफारिस गरेको हो। समितिले हाल मुलुकमा देखा परेको महँगी र मौजुदा ऐनमा गरिएको व्यवस्थालाई टेकेर सरकारी कर्मचारीहरूको न्यूनतम र अधिकतम तलबको सीमा तोक्न पनि सरकारलाई सुझाव दिएको छ। समितिले तल्लो तहका कर्मचारी सहयोगीको कर्मचारीको तलब 27% वृद्धि गर्न सिफारिस गरेको छ भने सबैभन्दा माथिल्लो तह मुख्य सचिवको तलब 56.71% वृद्धि गर्न सिफारिस गरेको छ। यसअनुसार अहिले 27,612 रुपियाँ रहेको कार्यालय सहयोगीको तलब सिफारिस अनुसार वृद्धि भए 35,000 पुग्नेछ भने 77,211 रुपियाँ रहेको मुख्य सचिवको तलब सिफारिस अनुसार वृद्धि भए 1,21,000 रुपियाँ पुग्नेछ। अहिले सरकारका सबै क्षेत्रमा श्रेणी अनुसार तलब समान बढाउन पनि सुझाव दिएको छ। विशेष गरी एउटै श्रेणीमा काम गर्ने सुरक्षा निकाय र निजामती कर्मचारी बीच तलब असमानता रहेको भन्दै असन्तुष्टि रहँदै आएको छ। यसअघि 2081 सालमा मर्यादा क्रम अनुसार तलब निर्धारण गर्न सर्वोच्च अदालतले सरकारका नाममा परमादेश दिएको थियो, तर त्यसको कार्यान्वयन भने हुन सकेको छैन। यसअघि तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले 2079-80 कर्मचारीको तलब 15% बढाएका थिए। त्यसयता कर्मचारीको तलब बढेको छैन। गत वर्ष कर्मचारीको तलब वृद्धि गरिने भनिए पनि राजस्वले नधान्ने भन्दै सरकार तलब वृद्धि गर्ने तयारीबाट पछि हटेको थियो। तर यसपटक भने कर्मचारी तलब वृद्धि हुने सम्भावना रहेको अर्थ मन्त्रालयका अधिकारीहरूले बताएका छन्। सिफारिस समितिको पुनरावलोकन समितिलाई आधार मानेर सरकारले तलब वृद्धि गर्ने तयारी गरेको कर्मचारीहरूले बताएका छन्। अर्थमन्त्री वाग्लेले महँगी अत्याधिक बढेको र इमान्दार कर्मचारीलाई दैनिक खर्च चलाउन समेत कठिन भएको महसुस आफूले गरेको बताउने गरेका छन्। सरकारले 15-15 दिनको पाक्षिक रूपमा तलब दिने व्यवस्था लागू गरिसकेको छ। सरकारी कर्मचारीको तलब न्यून भएको निष्कर्षबीच प्रशासनिक खर्चको बोझका कारण सरकारले तलब बढाउन सकेको थिएन। ऐनअनुसार गत वर्ष तलब बढाउनु पर्ने भए पनि तत्कालीन अर्थमन्त्री विष्णुप्रसाद पौडेलले स्रोत व्यवस्थापनको समस्या भएको भन्दै अन्तिम समयमा तलब नबढाउने निर्णय गरेका थिए। उनले गत वर्ष महँगी भत्ता मात्रै 1000 रुपियाँले बढाएका थिए। माथिल्लो तहका कर्मचारीहरूले लामो समयदेखि श्रेणीका आधारमा तलब पुनर्संरचना गर्न माग गर्दै आएका छन्। स्रोत अभाव देखाउँदै सरकारले लगातार रकमगत आधारमा मात्रै तलब वृद्धि गर्दै आएको थियो। हाल कार्यालय सहयोगी र मुख्य सचिव बीचको तलब अनुपात 2.92 रहेको छ। अर्थात् कार्यालय सहयोगीको तुलनामा मुख्य सचिवले 2.92 गुणा बढी तलब पाउँछन्। 2057 सालमा तत्कालीन अर्थमन्त्री महेश आचार्यले 5 को अनुपातमा तलब संरचना कायम गरेका थिए। त्यति बेला उनले एकै पटक ठूलो मात्रामा तलब बढाउँदै कार्यालय सहयोगीको तलब 3000 र मुख्य सचिवको तलब 15,000 रुपियाँ पुर्याएका थिए। त्यसअघि कार्यालय सहयोगीको तलब 2000 र मुख्य सचिवको 8000 रुपियाँ थियो। अहिले बालेन सरकारले सुशासनको अभियानलाई पूर्ण कार्यान्वयन गर्न पनि कर्मचारीको मनोबल उच्च बनाउनु पर्ने अवस्था रहेको बताइन्छ। तर अन्तर्राष्ट्रिय घटनाक्रमका कारण महँगी बढिरहेको अवस्थामा कर्मचारीको तलब बढाएको मनोवैज्ञानिक असर बजारमा पर्ने र सर्वसाधारणमा थप भार पर्ने भन्दै यसतर्फ पनि ध्यान दिनुपर्ने अवस्थामा सरकार रहेको विश्लेषकहरूले बताउँदै आएका छन्। सरकारमाथि सामाजिक सुरक्षा भत्ताको पनि आर्थिक भार रहँदै आएको छ। एकातिर सामाजिक सुरक्षा भत्ता समेत बढाउनु पर्ने आवाज उठ्दै आएको छ भने हुने खानेहरूका लागि यो सेवा बन्द गरेर त्यसलाई व्यवस्थित बनाउनु पर्ने सुझाव समेत पूर्व अर्थमन्त्रीले नै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई दिइसकेका छन्। नेपालमा निजामती कर्मचारीको संख्या करिब 87,000को हाराहारीमा छ। त्यो संख्या सेना, प्रहरी र शिक्षक बाहेकको निजामती सेवा मात्रै हो। संघ, प्रदेश र स्थानीय तह जोड्दा कुल दरबन्दी भने झन्डै 1,36,000 देखि 1,39,000 आसपास छ। 2082-83 को तलब स्केल अनुसार मुख्य सचिवको सुरुवाती तलब करिब रु 77,211 र ग्रेड सहित रु 82,359 छ। राजपत्र विशिष्टको सुरु तलब रु 73,082, प्रथम श्रेणीको रु 56,787, द्वितीयको रु 45,737 र तृतीयको रु 43,689 देखिन्छ। राजपत्र अनङ्कित प्रथम, द्वितीय, तृतीय र चतुर्थ तहका सुरुवाती तलब क्रमशः करिब रु 34,630, रु 32,802, रु 27,612 र रु 26,052 छ। कार्यालय सहयोगीको तलब रु 24,702 देखि रु 32,856 सम्म स्तर अनुसार फरक छ। यसबाहेक निजामती कर्मचारीले तलबसँगै महँगी भत्ता, ग्रेड, सञ्चय कोष, उपदान, बीमा, उपचार सुविधा र सेवा अनुसार थप भत्ता पाउँदै आएका छन्। राष्ट्रिय योजना आयोगले सरकारलाई बजेटका लागि 18 खर्ब 90 अर्ब रुपियाँको सिलिङ दिएको छ। राजस्व करिब 11 खर्ब 80 अर्ब रुपियाँमा सीमित रहेको अवस्थामा अनिवार्य दायित्व नै 13 खर्ब 30 अर्ब रुपियाँ पुगेकाले सार्वजनिक वित्तमा दबाव रहेको अर्थमन्त्री वाग्लेले बताउँदै आएका छन्। सरकारले यही जेठ 15 गते आगामी आर्थिक वर्षको आय व्ययको अनुमानित विवरण वार्षिक बजेट सार्वजनिक गर्नेछ।